नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा एउटा कथा भन्नु न हजूरआमा रमेश विकलज्यूद्वारा लेखिएको कथा संग्रहबाट बाँकी कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू पनि मनपर्नेछन्। आजको लागि पहिलो कथा रहेको छ दुष्टको कुनै मित हुँदैन। कुनै एउटा जंगल थियो, भनौं तराईको चार कोसे झाडी। त्यहाँ धेरै जनावरहरू बस्थे। त्यहाँ चितुवा, ब्वाँसो र स्याल जस्ता दुष्ट जनावरहरू पनि बस्थे। तर मानिसको संख्या बढ्दै गएर वन जंगल फाँडिँदै गएपछि त्यहाँ जनावरहरूका लागि खानेकुरा नपाइने हुन थाल्यो। यसो हुँदा जनावरहरू भोक भोकै पर्न थाले। यसरी भोक भोकै बस्नुपर्ने दिन आएपछि एक दिन तीनवटा जनावर चितुवा, ब्वाँसो र स्यालले मितेरी लाउने कुरा गरे अनि आपसमा माला साटासाट गरेर मित पनि लाए। त्यसपछि अबदेखि आपसमा झगडा नगर्ने, सँगै आहार खोज्ने र भेटिएको खानेकुरा बाँडीचुडी खाने बाचा कबुल गरे। अब उनीहरू सँगसँगै आहार खोज्न हिँड्न थाले। एक दिन जाँदा जाँदा माझ जंगलमा उनीहरूले एउटा एक्लो परेको हरिणलाई भेटे। हरिणहरू प्राय झुण्डमा हिँड्छन्, तर त्यो हरिण आफ्नो झुण्डबाट अलगिएर एक्लो र असहाय भएको थियो। यसरी एक्लो र असहाय पाएर चितुवा, ब्वाँसो र स्यालले उसलाई घेरा हालेर मारे। हरिणलाई मारेपछि उनीहरू त्यसलाई लिएर एउटा बरको ठूलो रुखमुनि गएर बसे अनि त्यहाँ हरिणको मासु भागभण्डा गरेर खाने सल्लाह गरे। यी तीनजना जनावरहरूमध्ये सबैभन्दा बुजुर्ग र बलियो ब्वाँसो थियो। त्यसैले उसको सम्मान गर्नुपर्छ भनेर चितुवाले भन्यो, लौ त मिज्यू, अब तपाईँ हामी मध्ये सिपालु हुनुहुन्छ, अब तपाईँ नै यो शिकारलाई बराबर बाँड्नुहोस्। तर जंगलको न्याय अनुसार चितुवा उनीहरूभन्दा माथिल्लो श्रेणीमा पर्थ्यो। त्यसैले ब्वाँसोले उसको अदब राख्दै भन्यो, त्यसो कसरी हुन्छ र? तपाईँ त हामीभन्दा माथिल्लो मालिक वर्गको हुनुहुन्छ, त्यसैले यो भाग लगाउने अधिकार त तपाईँको पो हो त। चितुवा त वास्तवमा निरङ्कुश प्रवृत्तिको शोषक वर्गको दुष्ट मतिकै जनावर थियो। आहार नपाएर विपदमा परेकोले मात्र ब्वाँसो र स्यालसँग उसले मितेरी घाँसेको थियो। आहार भेटेर त्यसको शिकार गर्ने बित्तिकै उसको मनमा खोट पसिसकेको थियो। ऊ सिंगो हरिण आफै हजम गर्न चाहन्थ्यो। त्यसैले ब्वाँसोले आफ्नो सम्मान गरेर शिकार भाग लगाउने अनुरोध गरेपछि उसलाई के खोजस् काना आँखा भने झैँ भइहाल्यो। उसले हरिणको टाउको र ह्याकुल्लो अनि फिलो आफ्नो भागतिर पन्छाएर करङ र हड्डी जति ब्वाँसोलाई दियो। खुट्टी पुच्छर सिङ चाहिँ स्यालको भागमा हाल्यो। चितुवाको यो पक्षपाती भागभण्डा गराई ब्वाँसोलाई चित्त बुझेन। उसले अलि विरोधको स्वरमा भन्यो, होइन मिच्यु, यो तपाईँको भाग लगाई मलाई त चित्त बुझेन। यो त ठाडो बेइमानी भयो। शिकार गर्न हामीले बराबर मेहनत गरेका छौँ। अझ साँच्चै भन्ने हो भने तपाईँले भन्दा हामीले धेरै मेहनत गरेका छौँ। तपाईँले त पर बसेर हैकम मात्र गर्नुभएको हो, तर भाग खाने बेलामा भने गतिलो गतिलो जति सबै आफै सोर्ने, यो त भएन नि। चितुवाको रिस चढ्दै गएको थियो। के न्यु पाउँ र कनिका बुकाउँ भनेर दाउ हेरिरहेको थियो ऊ। उसले झगडा गर्ने न्यु खोज्दै गयो। ए, मलाई भाग ला भनेर पनि भन्ने, भाग लाउँदा मलाई बेइमान भन्ने, तेरो यत्रो आँट। यति भन्दै उसले ब्वाँसोको टाउकोमा बाघ झापु बजार्यो। बिचरो ब्वाँसो एक्कासीको यो झापटले भुइँमा पछारिएर छटपटाउन थाल्यो। यो देखेर स्याल पनि डरायो। उसले केही बोल्नै सकेन। उसको बोल्ने हुती नै हरायो। लौ अब तिमी भन मिर्ज्यू, तिमीलाई पनि मेरो भागबन्डा गराई चित्त बुझेन कि? स्यालतिर हेरेर गर्जँदै चितुवाले भन्यो, चित्त नबुझेको भए कसरी भाग लगाउने मलाई बताइदेऊ। ब्वाँसोले झापट खाएको देखेर स्याल पहिले नै पिसाब फेर्न थालिसकेको थियो। चितुवाले आफूसँग प्रश्न गरेको सुनेर अब उसको सातो पुत्लो उड्यो। उसले थरथर काम्दै हात जोडेर भन्यो, हजुर, हजुरले गरेको निसापलाई कसले होइन भन्ने? शिकारको टाउको त त्यसै पनि हजुरकै हक लाग्ने भइगयो, त्यसमा अरूको हक लाग्ने कुरै भएन। ह्याकुलो र फिलाको मासु पनि हजुरकै भएको, किनभने आपद विपदमा हाम्रो रक्षा त हजुरले नै गरिबक्सन्छ। अब रह्यो आन्ध्रभुरी करङका हाटखोर सिंहपुच्छर, हजुर त हाम्रा पिता समान, हजुरले जे जसरी बक्सिन्छ त्यो नै हाम्रो भाग हो, हामीले बोल्ने कुरै छैन। स्यालको उत्तरले चितुवा घमण्डले फुल्यो। उसले मुसु मुसु हाँस्दै भन्यो, स्याबास, जनावरमध्ये तिमी नै एउटा बुद्धिमान प्राणी रहेछौ। तिमीले यस्तो ज्ञान ठुलै गुरुबाट सिकेको हुनुपर्छ। कोसँग सिक्यौ? अरू कोसँग सिक्नु? हजुरभन्दा ठुलो ज्ञानी को छ र यस जंगलमा? स्यालले भन्यो। अनि स्याल र ब्वाँसोले आँखै आँखामा कुरा गरे, हेर्नुहोस् मेज्यू, यस दुष्टलाई पत्यार गरेर मित लाएको फल कस्तो भयो? हामीले यस दुष्टसँग मित लगाएर गल्ती गरेछौँ, अब भूल सुधारौँ। आँखै आँखामा यति सल्लाह गरेर उनीहरू हाटखोर र सिंह पुच्छर पनि चितुवालाई नै छाडेर हिँडे।
चितुवा एक्लै मस्तसँग मासु खान थाल्यो, तर उसले अब जंगलमा आफू एक्लो परेको र कुनै दिन अरू सबै जनावर मिलेर आए भने उसलाई च्यानमा पुर्नेछन् भन्ने कुरा सोच्नै सकेन। उसको अब कुनै मित्र थिएन। यो रहेको थियो कथा दुष्टको कुनै मित हुँदैन। अब लागौं सोही पुस्तकको अर्को कथातर्फ। कथाको शीर्षक रहेको छ लाटो कोसेरो र कागको दुश्मनी। एउटा जंगलमा धेरै जनावरहरू र चराचुरुङ्गी मिलेर बस्थे। जनावरहरूमा सिंह पनि थियो। अरू जनावर उसदेखि डराउँथे, त्यसैले ऊ आफूलाई जंगलको राजा मान्थ्यो। ऊ सबैमाथि आफ्नो पन्जा चलाउँथ्यो। एक दिन त्यो बुढो सिंह रोगाएर मर्यो। अब जंगलमा राजा भएन, सबै फुक्का भए। कसैलाई कसैको डर भएन, अनुशासन भएन, जसले जे मन लाग्यो त्यो गर्ने भयो। बलियोको त झन रजगज चल्यो। ऊ फुक्का साँडे भएर जथाभावी सिंहखुर चलाउन थाल्यो। निर्धाहरू उसको अत्याचारले गर्दा मर्नु न बाँच्नु भए। हुन त सिंह पनि दारा नङ्ग्रा तिखा र सारा भएकाले नै राजा भएको थियो, तर ऊ एउटै थियो। त्यसैले निर्धाहरूले ऊ एउटैको थिचोमिचो सहे पुग्थ्यो। तर अब त तिखा सिंह खुर भएका फुक्का साँडे धेरै भएका थिए। उनीहरू सबै आफूलाई राजा ठानेर मनपरी गर्थे। बलियाहरूको यो मनपर्दी लुट दयालु खरायोलाई मन परेन। राजा भनेको त एउटै पो हुनुपर्छ र उसले त सबै निर्धाहरूको रक्षा गर्नुपर्छ, दुष्टहरूलाई दण्ड गर्नुपर्छ, सबैले मन पराएको सबैलाई एउटै निसाब दिने हुनुपर्छ। त्यसैले एउटा बलियो साथै दयामाया भएको न्याय गर्ने राजा बनाउनु पर्यो। यति विचार गरेर दयालु खरायोले जंगल माझको मैदानमा सबै जनावर र सबै चराचुरुङ्गीलाई भेला बोलायो र आफ्नो भनाइ राख्यो। भाइ हो, आज सिंह राजा मरेकोले हामी निर्धा दुप्ला जनावरलाई बलिया साँडेहरूले थिचोमिचो गरे, सुखले बाँच्न दिएनन्। त्यसैले एउटा गतिलो राजा तुल्याउनु पर्यो। तर आजको युगमा एउटैलाई मात्र राजा बनाउँदा उसैले आफू बलियो भएर अरू सबैलाई थिचोमिचो गर्यो भने नि। त्यसैले एउटैलाई मात्र राजा बनाएर हैकम सुम्पनु हुन्न, सबैले मिलेर राज्य चलाउनु पर्छ। आफूलाई निकै बुजुर्ग ठान्ने बाह्र सिंगेले भन्यो, होइन, राजा भने त एउटै हुन्छ, तर राजालाई आफै राज्य चलाउन दिन चाहिँ हुँदैन। उसले हामी जस्ता बुद्धिमानहरूलाई साथ लिएर हाम्रै मार्फत मात्र राज्य चलाउनु पर्छ। चङ्के स्यालले राज्यको लुटमा आफू पनि मुख काट्ने दाउ छेक्दै भन्यो। उसको कुरालाई आधी समर्थन गर्दै बराट घोडाले भन्यो, हो, राजा त एउटै बनाउनु पर्छ, तर उसले हामी जस्ता बुद्धिमान फुर्तिला तन्नेरीहरूलाई साथ लिएर राजकाज चलाउनु पर्छ। राजाले एक्लै गर्न पाइन्न। अझै भन्ने हो भने राज्य हामीले पनि होइन, कानून विधानले चलाउनु पर्छ। हामी त कानून र विधानका हात, मुख, आँखा, कान मात्र हुनुपर्छ। त्यसैले पहिले त्यस्तो विधान र कानून बनाऊ अनि त्यसै अनुसार राजा र राजाका भारदार छानौँ। बराट घोडाको कुरा सबैले मन पराए। सबैले हो हो त्यस्तै गर्नुपर्छ भनेर ताली बजाए। अनि हात्ती, गैंडा, भालु, मृग, कुकुर, गाई, गोरु जस्ता बुद्धिमान ठानिएका जनावरहरूलाई एउटा कानून र विधान बनाउने जिम्मा दिए। त्यो तयार भएपछि राजा र राज्य चलाउन राजालाई सहयोग गर्नेहरू छान्ने तर्खरमा लागे। यो कानून चाहिँ राजा, जनता र भारदार सबैलाई समान लागू हुने थियो र सबैका आफ्ना अधिकार थिए, सबैका कर्तव्यको सीमा तोकिएको थियो। तर एउटा कुरा चाहिँ के भने यो बनाउन र त्यो सल्लाहको बेलामा जंगलका सबैभन्दा बढी संख्याका चराचुरुङ्गीहरूलाई चाहिँ वास्ता गरिएको थिएन। अब राजा छान्ने एउटा निश्चित दिन तोकियो। यसपल्टको बेलामा भने जनावर र चराचुरुङ्गी सबैलाई बोलाइयो। अब राजा कसलाई बनाउने त भन्ने ठूलो छलफल भयो। कसैले मुखैले मलाई राजा बनाउनु पर्छ भने, कसैले फोरेर नभने पनि आफूलाई राजा छान्नुपर्छ भन्ने आशय देखाए। यो सबै गोलमाल देखेर सिचरो तित्राले भन्यो, यसरी सबैले आफै आफै राजा बन्न खोजेपछि कसरी हुन्छ? राजा भने त एउटै पो हुनुपर्छ। हामीले कतिजनालाई बनाउने राजा? राजा त एउटैलाई बनाउने हो, तर राजा बन्न खोज्नेहरूले आफूलाई राजा बन्न लायक पनि त तुल्याउन सक्नु पर्यो। तित्राको कुरामा सही थप्दै कोकलेले भन्यो। त्यसलाई अरू चराचुरुङ्गीले पनि सही थापे। मजुरले आफू राजा बन्ने दाउ छेकेर भन्यो, राजा हुन मुख्य कुरो राम्रो हुनुपर्छ, उसले सबैलाई मनोरञ्जन दिन सक्नुपर्छ। राजाले नौटंकी देखाएर मनोरञ्जन दिएर मात्र पुग्दैन, राजा बलियो हुनुपर्छ, उसले सबैलाई कज्याउन पनि सक्नुपर्छ। चितुवाले आफ्नो मसल देखाउँदै भन्यो, बलै छैन भने उसले सबैलाई कज्याएर राज्य कसरी चलाउन सक्छ त? बलियो भएकै भरमा निर्धालाई थिचोमिचो गरेर राज्य चलाउन पाइन्छ कि कसो? भङ्गेरोले अघि सरेर चिरबिर गर्दै भन्यो, तपाईहरू बलिया जनावरको मात्रै कुरा गर्नुहुन्छ, हामी जस्ता निर्धा निमुखा प्राणीतिर तपाईहरूको ध्यानै जाँदैन। राजाले सबैभन्दा पहिले कुरो हामी जस्ता साना निमुखा जनको रक्षा गर्नुपर्छ, हाम्रो सुख दुःखको ख्याल गर्नुपर्छ।
त्यसैले राजा सबैको साझा हुनुपर्छ, निष्पक्ष हुनुपर्छ। सानो हरिणले उठेर भन्यो, आफू मात्रै म खाउँ मैलाउँ भन्ने हुनुहुन्न, आफू नखाएर पनि अरूलाई खुवाउने सक्नु हुनुपर्छ। तर बलिया बाङ्गा चतुराहरूलाई नगुहारी राजा एक्लैले कसरी राज्य चलाउन सक्छ? त्यसैले राजा आफू पनि बलियो, चतुरो र चङ्ख हुनुपर्छ। चङ्खे स्यालले उठेर भन्यो। अनि त्यतिन्जेल चुपचाप सबैका कुरा सुनिरहेको हाँसले आफ्नो विचार राख्नै पर्ने ठानेर भन्यो, सबैभन्दा मुख्य कुरो त राजाले त्यागी हुनुपर्यो, जोगी हुनुपर्यो र सबैलाई विश्वास पार्ने हुनुपर्यो। यिनले त मागी खाने फुस्रो जोगीलाई पो राजा तुल्याउन खोजे, हा हा हा। सधैँ जोकरी गरेर उपद्रो मात्र गरेर हिँड्ने बानरले हाँसको खुसी उडाउँदै भन्यो। धेरैले उसको हाँसोमा हाँसो मिलाएर हाँसको गिल्ला गरे, तर परेवाले हाँसको साथ दिँदै भन्यो, तपाईहरू आफूलाई खुब बुद्धिमान ठान्नुहुन्छ, तर श्रीमान हाँसज्यूको सानो कुरा पनि बुझ्न सक्नु भएन। उहाँले जोगी भनेको गेरु कपडा ओढेर अर्काको भरमा बाँच्ने, अरूलाई 10 थरी उपदेश दिएर आफू अर्काको कमाईमा मोज गर्ने नक्कली फुस्रालाई होइन, साँच्चैको मनले बनेको जोगी, देश र जनताको सेवामा आफ्नो स्वार्थ त्याग्ने, देश र जनताका लागि आफ्नो सर्वस्व त्याग्न सक्ने निर्लोभी ज्ञानीलाई हो। हाम्रो शास्त्रमा भनेको छ, राजाको आफ्नो परिवार आफ्नो सम्पत्ति हुँदैन, घर हुँदैन, देश नै उसको घर हुन्छ, जनता नै उसको परिवार हुन्छ, आफ्नो निजी भन्ने केही हुँदैन, जनताले ठेकेको वेतनमा बाँच्छ। त्यसै राजाले जोगी त्यागी तपस्वी हुनुपर्छ भनेको। त्यस्तो त को हुन सक्छ र? आफू मरेर अर्कोलाई बचाउने मूर्ख त संसारमै छैन। सधैँ आफ्नै बारेमा मात्रै सोच्ने हुडारले भन्यो। उसको कुरा काट्दै गोरुले भन्यो, त्यसो नभए राजा पनि बन्न खोज्नुहुन्न। हामी माझ यस्तो गुण भएको कोही छैन भने बरु बाहिरबाट भए पनि। होइन होइन, बाहिरबाट त ल्याउनै हुन्न। पराईले त ऊँटले अरबलाई उसकै घरबाट निकालिदिए झैँ निकालेर आफै मालिक बन्छ। बरु सबै गुणले पूर्ण नभए पनि आफ्नै भित्रबाट छान्नुपर्छ राजा। यतिन्जेल चुप लागेर बसेको डाँफे चरोले भन्यो, त्यसैले हामी मध्ये नै सबैभन्दा राम्रो र असल, केही कमी भए पनि सबैभन्दा धेरै गुण र ल्याकत भएको छान्नुपर्छ। गलफती धेरै भइसकेको थियो। गलफती गर्दा गर्दै सुन्दा सुन्दै धेरैजसो उठ्न थालिसकेका थिए। त्यसैले अब डाँफेको भनाइलाई मानेर बहुमतले भन्यो, हो हो, त्यसै गर्नुपर्छ, जसमा आफ्नो स्वार्थ छोडेर जनताको र देशको भलाइको भावना बढीभन्दा बढी हुन्छ, जो बढी असल हुन्छ त्यसैलाई राजा शासक छान्ने। तर हुडार, चितुवा र ज्यादै तिखा सिंह र सारा खुर भएका जंगली अर्ना छाडा साँडेहरूले भने यस मतको खुबै विरोध गरे। होइन, राजा भनेको सबैभन्दा बलियो र सबैलाई डण्डाले हाँक्न सक्ने हुनैपर्छ। जनता भनेको जन्तु हुन्, जन्तु भनेका कमरा हुन्। त्यसैले कमराले मालिकका लागि काम गर्नुपर्छ। कमरालाई जोतेर खानु मालिकको अधिकार हो। त्यसले जनतामाथि जसरी शासन गर्छ शासकको त्यही निसाफ हुन्छ। तर ती बाहेकका हात्ती गैंडा जस्ता बलिया जनावरले पनि डाँफेकै कुरालाई ठिक ठानेकोले चितुवा, हुडार, अर्ना र साँडेको केही सिप चलेन। लाटोकोसेरोलाई सबैभन्दा विद्वान, बुद्धिमान, त्यागी र दयालु ठहराएर सबैले उसैलाई राजा बनाउने भए। गद्दी बस्ने दिन ठूलो भोज भतेर, नाचगान, उत्सव गर्ने निधो गरेर सबैलाई एक एकवटा कामको जिम्मा दिइयो। मृगलाई नेता तुल्याई मजुर, डाँफे, मुनाल, कोइली, जुरेली, धोबिनीलाई नाचगान, सांस्कृतिक कार्यक्रमको जिम्मा दियो। गाई, बाख्रा, सारस, बकुल्लाहरू भान्साको काममा खटिए। कुकुरलाई रेखदेख र सुरक्षाको काम दिए। झ्याउकिरी, न्याउरी, कोकले, कटेरोहरूलाई बाजा गाजाको र चौरी, याक, छुपलाई चमरपङ्खा हम्कने सुसारेको काम दियो। बिरालोले पुरेत्याई गर्ने भयो र अभिषेकको काम हात्ती र ऊँटले गर्ने भए। सबै तयार भएपछि साइत हेरेर त्यही ठूलो मैदानमा गद्दी चढाउने कार्यक्रम भयो। गधा खच्चडले बग्गी तानेर सवारी चलाए। ऊँटले बागमतीबाट सुनको कलशमा सफा जल ल्यायो। बिरालो वेद पाठ गर्न थाल्यो। हात्तीले सुँडले कलश उठाएर अभिषेक गर्न तयार भयो। सबै कुरा राम्रैसँग चल्दै थियो, तर अकस्मात दक्षिणतिरबाट आएको एउटा कालो कागले सिंहासन पछाडिको एउटा रुखको हाँगामा बसेर नारा लगाउन थाल्यो, का का मूर्ख जनावर हो, यत्रो जंगलको पशु समाजमा सत्य, बलियो र चतुर एउटै जनावर भेटेनौ? यो दिनमा आँखा नदेख्ने रुखो स्वर भएको लटक अल्छी चरोलाई राजा तुल्याउन खोजेको धिक्कार छ तिमीहरूलाई। यतिका बलिया बाङ्गा चतुर राजनीतिवाद जनावरमाथि यो अनुहार नदनुहारको भद्दा चरोलाई राजा बनाउँदा कहाँ गयो तिमीहरूको मान इज्जत? धिक्कार छ तिमीहरूको बुद्धिलाई। काशी गएर मुख धोएर आएको कालो कागको यो दुष्ट भाषण सुनेपछि हुडार, अर्ना र चितुवाले पनि जनता भड्काउने राम्रो मौका पाए।
तीखा सिङ खुर चलाउँदै आतंक मचाए। हामीले पहिले भनेका थियौं, राजा भनेको जो पाए उही बन्ने होइन, त्यसका लागि हामी जस्ता बलिया, बुद्धिमान र सबै पशुहरूलाई हाँक्न सक्ने शक्ति भएको चाहिन्छ भनेर। तर यी मूर्ख जनावरहरूले यस्तो भद्दा, कुरूप र निफर चरोलाई आफ्नो राजा तुल्याए। जनावरहरूमा धेरै जसो त मूर्ख नै हुन्छन्। जता आँधीको जोर बढी भयो उतै हुर्रिन्छन् उनीहरू। चितुवा वा हुँडरहरूले ठूलो स्वरमा हल्ला मचाएपछि बहुसंख्यकका चराचुरुङ्गी बाहेक अरू सबै जनावर उतै बगे। हो त नि, जसको त नामै लाटोकोसेरो, के देखेर राजा तुल्याउन लागेका हामीले यसलाई? साँच्चै भएन यो त। देख्दा देख्दै उत्सवको मैदानमा हुलदङ्गा लुटमाट चल्यो। निर्धा धुप्ला जनावर र चराचुरुङ्गीमा भागाभाग मचियो। लाटोकोसेरो अन्ध मात्र होइन, बहिरो पनि थियो। उसले यो हुन्डरी किन चलेको बुझ्नै सकेन। मैदान खाली जस्तो भए पनि उसले आफू नजिकैको हुचिलसँग सोध्यो, किन, के भयो, किन भागेका सबै? हुचिलले सबै कुरा बतायो। कालो कागले यसरी भाँडेको थाहा पाएर लाटोकोसेरो कागदेखि आगो भयो। पख त, यसरी मेरो कुर्ची भाँच्ने यस कालो कौवालाई मैले पनि जानेको छु। यसका पनि शाखा सन्तानको उछित्तो नकाडी कहाँ छडौँला। त्यसै दिनदेखि काग र लाटोकोसेरोका बीचमा ठूलो दुश्मनी भयो। दिनमा कागले भेटे लाटोकोसेरोको बच्चै समेत ठुगी ठुगी मार्ने र राति आँखा देख्ने हुँदा लाटोकोसेरोले कागका बच्चा र फूल समेत खोजी खोजी सखा पार्ने गर्न थाले। यो दुश्मनी आजसम्म पनि त्यत्तिकै चलिरहेको छ। दर्शक तथा श्रोतावृन्द, यो रहेको थियो रमेश विकलज्यूद्वारा लेखिएको कथा संग्रह एउटा कथा भन्नु न हजूरआमाबाट लाटोकोसेरो र कागको दुश्मनी शीर्षकको कथा। यो सँगसँगै आजका लागि कथाहरू सकिएका छन्। तपाईलाई के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला। भन्दै लागौं हिजोको भिडियोमा सोधिएको गाउँखाने कथातर्फ। हिजोको गाउँखाने कथा रहेको थियो नाची नाची एउटी आई फुलको र्याल खाई के हो, र यसको सही उत्तर हो पुतली। अब लागौं आजको गाउँखाने कथातर्फ। आजको लागि गाउँखाने कथा रहेको छ नाउँ के हो, कहाँ छ बास, कताबाट आई पार्छ सत्यानाश के हो। प्रश्न एकपटक फेरि, नाउँ के हो, कहाँ छ बास, कताबाट आई पार्छ सत्यानाश के हो। यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला। लागौं कमेन्ट वाचनतर्फ। हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूमा अमर राईज्यूले कमेन्ट गर्नुभएको रहेछ, नमस्ते जमिन सर, कथाहरू उत्कृष्ट, रोचक र मिठा थिए। तपाईको कडा परिश्रमको लागि धन्यवाद। मलाई लाग्छ तपाईसँग धेरै कथाहरू संग्रह छन्। अन्तमा शुभरात्रि सर भन्नुहुन्छ। धन्यवाद कमेन्टको लागि। माया श्रेष्ठज्यू लेख्नुहुन्छ, रात्रिकालीन अभिवादन आदरणीय जमिन सर, साह्रै नै राम्रो कथाहरू हामी सब परिवारजन नै सुन्दैछौँ हस् भन्नुहुन्छ। धन्यवाद। त्यसैगरी युजर NW ज्यू लेख्नुहुन्छ, वाउ साह्रै राम्रो कथा, भाग 1 को कथाले त मन छोयो, धेरै राम्रो। दुवैवटा कथाहरूको आवाज नै यति मिठो छ, कथा त यतिकै पनि राम्रो वाचन गर्ने शैली उत्तिकै राम्रो मिठो, भाग 2 पनि साह्रै राम्रो लाग्यो। गाउँखाने कथाको उत्तर माहुरीले फूलको रस खाएको, फूलमाथि बसेको अनि भमरा हो कि जस्तो लाग्छ सर भन्नुहुन्छ। माहुरी पनि सही उत्तर रहेको छ। त्यसैगरी भीम खड्काज्यू लेख्नुहुन्छ, राम्रो छ स्टोरी, धन्यवाद। भावना केसीज्यू लेख्नुहुन्छ, नमस्ते दादा, हिजोको कथा नेटको समस्याले सुन्न पाइन र कमेन्ट गर्न पाइन, कथाहरू साह्रै राम्रा छन् अनि दादा कथाको उत्तर माउरी हो कि जस्तो लाग्यो भन्नुहुन्छ। माउरी सही उत्तर रहेको छ। त्यसैगरी दिपेन्द्र मगरज्यूले पनि कमेन्ट गर्नुभएको छ। त्यसैगरी केसरी श्रेष्ठज्यू लेख्नुहुन्छ, नमस्ते सर, तपाईँको कथा वाचन साह्रै मनपर्छ, अकबर बिरबलको कथा पोस्ट गरिदिनुहोस् न सर भन्नुहुन्छ। म कुनै दिन अकबर बिरबलको कथाहरू पनि लिएर आउनेछु। पहिलेको भिडियोमा पनि मैले अकबर बिरबलका कथाहरू लिएर आइ नै सकेको छु, त्यसलाई पनि सुनिदिनुहोला। र रोजिना लिम्बुज्यू लेख्नुहुन्छ, पुतली, पुतली सही उत्तर रहेको छ। कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ भोलिको भिडियोमा अवश्य पनि बाँकी कथाका साथ उपस्थित हुने नै छु। तबसम्मका लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।